धन्यवाद। मेरो युट्युब च्यानल, युट्युब सेवा मेहनत च्यानल र फेसबुक पेजमा जोडिएर रामसाइला थामी भनेर लाइक कमेन्ट गर्नुभएको, भिडियो हेरेर मनोबल हौसला बढाइदिनु भएको सम्पूर्ण नेपाल थामी समाज र विभिन्न समुदाय वर्गीयहरूमा एकमुष्ट हार्दिक नमस्कार सेवा।
नमस्कार सेवा।
विशेष रामसाइला थामीको बुढाबुढीको आजको गन्थन दसैँ जसोतसो मानियो, कहिले द्वन्द्व, कहिले झरी बर्सातले बाढी पहिरो, कहिले विभिन्न रोग महामारीले सम्पूर्ण हामी सम्पूर्ण नेपाली नै तनावै तनाव, त्रासै त्रासले जीवन जिउनु पर्दा साह्रै मलाई दुःख लाग्छ। दसैँ जसोतसो मानियो, अब यो आउँदै गरेको तिहारमा त्यसो नहोस्,
सबै द्वन्द्वले गइसक्यो, के गर्नु, त्यस्तो जुलुस छ।
आन्दोलन पनि
बाढी पीडित कति गयो, कतिको घर गयो, कतिको मान्छे डुब्यो, कति राँगा भैँसी डुब्यो, कति घर बग्यो,
क्षति भयो, धेरै भयो, धेरै भयो।
धेरै क्षति भयो।
अब जे हुनुभयो, अब उपरान्त त्यसो नहोस्, नदोहोरियोस्। प्रकृतिले पनि झरी बर्सातले यसरी क्षति नगरोस् भनेर जलादेवी माईसँग पनि हार्दिक प्रार्थना गर्न चाहन्छु। र हामी मानिसमै मानिस मानिसमै एक अर्कामा द्वन्द्व, लफडा, कुरा नमिल्ने, घमण्डा यसो पनि नहोस्। सबै हामी मानव हौँ, मरिलानु केही पनि छैन। जति नै सुकै धन सम्पत्ति, जति नै सुकै सुन चाँदी भए पनि मरेर लानु केही पनि छैन। सम्पूर्ण महानुभावहरू मिलेर जाउँ यो देशमा।
सुन र धन के छ र भन्ने गीतै छ त, त्यही भएर भयो।
अनि मिलेर जाउँ सबैजना, यो देशमा बाँच्नु पाउनुपर्छ, सबैले खाना पाउनुपर्छ, सबैको बगालीमा दुई चार पैसा रहिरहनुपर्छ, कसैको बगाली रित्तो हुनु हुँदैन, सबैले काम पाउनुपर्छ। त्यसैले सम्पूर्ण नाम तोक्नु चाहन्न, सम्पूर्ण हामी नेपाल देशवासी सम्पूर्ण वर्गीय विभिन्न समुदाय मिलेर जाउँ, सबैको नमिलेको मन मिलाउँ, यही भन्न चाहन्छु। र हामी आज रामसाइला थामीको बुढाबुढीको यो गन्थन दिनभरिकै गन्थन थियो, भएन एउटा छोटो भिडियो बनाएर सामाजिक सञ्जालको माध्यमबाट पनि यो आम सम्पूर्ण वर्गीय समुदायमा यो हाम्रो भनाइहरू दर्शाउँ भन्ने हिसाबले केही छोटो भिडियो बनाएको छु। तपाईँ हजुरहरू सबैजनाले यस भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। यो त्यस सखाले थङीपलिङकै सेवा।
खलेकै सेवा, सबैले लाइक गरिदिनु।
र अर्को कुरा, मैले यो भिडियो त्यसै बनाएको होइन, सधैँ यसै गरी एकअर्कामा द्वन्द्व लफडा प्रकृतिले त गर्यो गर्यो, प्रकृतिले त गर्यो गर्यो, झरी बादल बर्सात चट्याङ हावा हुरी हरेक त भयो भयो।
यही सबै हो। चढेँ, कति जुलुस गरे, कति आफ्नै छोराहरू कतिजना मरेर गयो।
हामी मानव मानव यस्तो नगरौँ। यो खालको चाहिँ तनावै तनाव, एकमा अर्कोमा तनाव भइसकेपछि देशै तनाव, यो खालको नगरौँ, सबै मिलेर जाउँ। नाम तोक्नु चाहन्न, सम्पूर्ण नेपाल विभिन्न समुदाय वर्गीय हामी अब यसरी लामो समयसम्म जालझेल राज्यले नगरौँ, मिलेर जाउँ भन्न चाहन्छु। रामसाइला थामीको बुढाबुढीको एकदम हार्दिक अनुरोध व्यक्त गर्दछु।
नमस्कार,
नमस्कार, सेवा, धन्यवाद।
नमस्कार।